नमस्कार, आज मिति 2081 साल माघ महिनाको 19 गते शनिबार, तदनुसार 2025 फेब्रुअरी 1 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6 बजेर 50 मिनेटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 44 मिनेटमा हुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि।
आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्नेछ। हाकिम र आफन्तले नैराश्यता प्रकट गर्नेछन्। सरकारी ठेक्कापट्टा, गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्रीको कारोबारबाट लाभ पाउन सकिनेछ। दाजुभाइ र दिदीबहिनीको सहायता आवश्यक पर्ने देखिएको छ।
वृष राशि।
प्रयास गरे कला, वाणिज्य, व्यवस्थापन र शिक्षा क्षेत्रका उच्च तहका विद्यार्थीले कुनै अवसर प्राप्त गर्नेछन्। आफ्ना योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल रहेको छ। कुनै कुरामा दुविधा भए आफूभन्दा जान्ने बुझ्नेसँग सल्लाह लिनु उपयुक्त होला। काममा निकै व्यस्त भइनेछ र मेहनत गरे अनुसार प्रतिफल पनि प्राप्त गर्न सकिनेछ।
मिथुन राशि।
मन हलुका र प्रफुल्लित हुने दिन रहेको छ। प्रेमी वा जीवनसाथीका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ। लक्ष्य र योजनाप्रति विश्वास र उत्साह जाग्नेछ। प्रतिष्ठित वा लोकप्रिय व्यक्तिसँग भेटघाट हुने देखिन्छ। व्यापार व्यवसाय र आर्थिक क्रियाकलापबाट फाइदा मिल्नेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित रहला।
कर्कट राशि।
जीवनसाथी वा परिवारका सदस्यसँग ठासठुस्स र मतभेद हुने समय रहेको छ। कुनै यात्राको कार्यक्रम बनाउनु भएको छ भने यथासम्भव रोक्नु उचित होला। आफूले गरेका हरेक काममा सफल भइनेछ। जोखिम र सङ्कटले घेरेको समय भएकाले संयम भएर अघि बढ्नुहोला। धेरै कमाउने लोभ गर्दा भएको धन पनि गुम्न सक्छ, सचेत रहनुहोला।
सिंह राशि।
मन हलुका र शरीर तन्दुरुस्त देखिन्छ। रमाइलो छाडेर काम र प्राथमिकता उप ध्यान दिनुपर्ने दिन रहेको छ। प्रेमी वा जीवनसाथीका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। अचानक धन प्राप्त हुने योग पनि रहेको छ।
कन्या राशि।
अर्काको कुरा सुनेर जीवनसाथीको व्यवहारमा शङ्का नगर्नुहोला। कलात्मक विषयवस्तुमा आकर्षण बढ्नेछ। कुनै आधिकारिक वार्तालाप वा व्यापारिक बैठकका बारेमा उत्सुकता बढ्ने समय रहेको छ। कुनै नयाँ करार वा सम्झौताको सम्भावना समेत रहेको छ।
तुला राशि।
विषयवस्तुमा गम्भीर बन्नुका साथसाथै बौद्धिकतामा निखारता आउनेछ। कुनै प्राविधिक वा सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। कुनै नयाँ कामको थालनी गर्ने सोचमा हुनुहुन्छ भने अनुकूल समय रहेको छ। कार्य सम्पादनमा सहजता र शीघ्रता हुनुका साथै सिप र योग्यता बढाउने अवसर मिल्नेछ। पारिवारिक प्रयोजनका लागि समय छुट्याउनु उचित रहला।
वृश्चिक राशि।
धार्मिक र आध्यात्मिक विषयवस्तुप्रतिको आकर्षण बढ्नेछ। शैक्षिक क्षेत्रमा हो भने राम्रो प्रतिफल हात पर्ने देखिन्छ। कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। कसैको आश्वासन र लोभमा भुलिनु उचित नहोला। वैवाहिक जीवन सुखद रहने एवं परिवारमा सुख, शान्ति र समृद्धि छाउने देखिन्छ।
धनु राशि।
कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ मिल्नेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। प्रियजनसँग भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न हुने समय रहेको छ। पारिवारिक माहौल र आर्थिक पक्ष समेत सुदृढ देखिन्छ। नजानेको वा नबुझेको विषयवस्तुमा सहपाठीको सहयोग लिनु उपयुक्त होला।
मकर राशि।
कला र साहित्यका क्षेत्रमा रुचि बढ्नेछ। नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति समात्नेछ। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउन सक्नुहुन्छ। कार्यक्षेत्रमा परिवर्तन गर्ने वा नयाँ ठाउँमा सरुवा हुने धारणा पलाउन सक्छ। साथीभाइसँग घुमघाममा निस्कने वा मस्ती गर्ने योजना पनि बन्न सक्ने देखिन्छ।
कुम्भ राशि।
नयाँ उत्साह र उमङ्ग जाग्नुका साथै मन प्रसन्न हुनेछ। विजय र सफलताले जताततै पछ्याउनेछ। एकोहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भन्ने बुझेर अघि बढ्नुहोला। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना पनि बन्न सक्छ।
मीन राशि।
दौडधुप गर्नुपर्ने काम, मार्केटिङ, ढुवानी र यातायात जस्ता व्यवसायबाट राम्रो आम्दानी गर्न सकिनेछ। काममा आफू स्वयं उपस्थित भएमा मात्रै लाभ मिल्ने देखिन्छ। आर्थिक दृष्टिले आज निकै कमजोर समय रहेकाले हरेक काममा तौलिएर खर्च गर्नु उचित रहला। कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किनमेल गर्न अनुकूल समय छैन। बेकारका काममा समय व्यतीत नगर्नु नै उचित रहला।
भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।